लामो छ नि त।
आज हाम्रो आमा छायादेवी खतिवडाज्यूको 12 दिन भयो। आज 12 दिनको पुण्यतिथिको दिन उहाँको छोरा, बुहारी, नाति नतिना, ज्वाइँ सबैजना मिलेर दुईटा यो कल्की फुल, बटल ब्रस पनि भन्छ, यो कल्की फुलको चाहिँ यो घर छिर्ने गेटमै चाहिँ रोपिदिनु भएको छ। एकदमै यो राम्रो काम गर्नुभएको छ होइन। उहाँको यो बिरुवा जब फुल्छ देखिन्छ, उहाँको याद सधैँ नै रहिरहन्छ होइन। यस्तो पुण्य कर्म अरूहरूले पनि गर्नुहोस् होइन। उहाँहरू एकदम खतिवडा परिवारलाई धेरै धेरै धन्यवाद छ। रोपिदिनु दाजु त्यहाँ यसलाई रोपिदिनु होइन। यो हो, त्यसलाई खाल्डो गरिदिनुहोस्। हो हो,
माटो अलि चाहियो,
पानी हालिदिनुहोस्,
माटो चाहिन्छ।
पानी हालिदिनु न। पानी हालिदिनु, ठिक छ, अहिले हालिदिनु, पानी हालिदिनु। अब है है आमा नि,
मैले नाला छोपेको मात्रै हो।
हो हो हो, त्यसलाई हो अलिक खनिदिनु हो।
बुवा त्यहाँ बस्नुभएको छ।
ए ल, यहाँ बुवाले पनि यसरी हेरिराख्नु भएको छ होइन। उहाँ बुहारी हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ है। यसरी यो कल्की फुल, यो कल्की फुल भनेको चाहिँ एकदमै राम्रो, यो लामो समय फुलिरहन्छ यो फुल। अनि यो मौरीहरूले चाहिँ यसको महको लागि एकदम नै राम्रो हो होइन। यसको फुलको मह चाहिँ हुन्छ भन्छ है। यहाँ सबैजना हामी छरछिमेकीहरू भएको छौँ। उहाँहरू यो टोलको यो आमा चाहिँ एकदम नै सबैभन्दा पुरानो परिवारमध्ये हो उहाँहरू होइन। यहाँ निश्चित दुई तिनवटा घर थियो, त्यसमध्ये उहाँहरू हो। अब यो फुल चाहिँ फुलेर होइन, अब बबिताले पनि चाहिँ आज अरू दुईटाहरू पनि रोपिदिनु भनेको छ। त्यो आँखा अस्पताल अगाडि मैले चाहिँ रोपिदिँदैछु। पानी हालिदिनुहोस्। देखाइरहेको छु मैले, बुवालाई पनि देखाइरहेको छु। ल तपाईँहरू सबैजना देखेँ, यहाँ बुवाको पनि छ। ल।